हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको कार्तिक मासको महिमा, यो कार्तिकको महत्त्व, यसमा कति कथा कतिचोटि विस्तार हुन्छ भने सुन्नु श्री ईश्वरहरू। यहाँ नारद नामरीको ऋषिले बताउँदै हुनुहुन्छ पृथ्वीका लागि कार्तिक व्रतिना पुंसा नियमाए प्रकृतिता, जुन कार्तिक महिनामा जस्तो प्रकारको व्रत बस्नुपर्ने हो। तान शृणुष्व महाराज कथ्यमानं समासत। म तपाईँको लागि संक्षेपमा कार्तिक महिनामा व्रतीले गर्नुपर्ने नियमको बारेमा बताउँछु भनेर बुझाइदिनु भयो। अब सर्वा मिसाणी मांसं च सौद्रम सौवीरकं तथा राजिकुन मादकं चापि नैवाध्यात कार्तिक व्रती भन्नुभयो। कार्तिक महिनामा व्रत गर्नेवालाहरूले सम्पूर्ण आमिष वस्तुलाई त्याग दिनुपर्दछ। आमिष ग्रहण गर्नु हुँदैन एउटा कुरा। भनेपछि मांसादि गरेका चिजहरू, कालो दाल भनेको मासको दाल, मह, तोरी, अमिलो, तित्री आदिको त्यस्तो अमिलो अनि मदकारी, त्यसलाई मद बढाउने खालका चिजहरू सेवन गर्नु हुँदैन। त कार्तिकका व्रत बस्ने मान्छेले के के गर्नु हुँदैन? परान्नम च परद्रोहम परदेशम गतम तथा भनेको परान्नम अर्काको अन्न खान पनि हुँदैन, परद्रोह लेखेको छ अर्कासँग झगडा पनि नगर्नु, परदेशम गतम भनेको कुनै परदेश आदि गरेको विदेशहरू पनि जाने काम नगर्नु होइन। तीर्थभन्दा बाहेक तीर्थ चाहिँ जाँदा भयो, विदेश भए पनि टाढा न त भने टाढाको यात्रा पनि कार्तिक महिनामा नगर्नु। देवताको निन्दा गर्ने जो छ, वेदको निन्दा गर्नेवाला, द्विजातिको निन्दा गर्नेवाला, गुरुको निन्दा गर्नेवाला, गाईको निन्दा गर्नेवाला, व्रतीको निन्दा गर्नेवाला, त्रिजातिको निन्दा गर्नेवाला जो जो पुरुष छन् महापुरुषको महताम भनेको महताम निन्दा भनेको महापुरुषको, ठुला मान्छेको, सज्जनको निन्दा गर्नेवाला जो छ, यस्ता व्यक्तिहरूको साथमा वर्जित कार्तिका व्रती भनेको अब त्यो कर्म चाहिँ सबै कुरा छोडिदिनुपर्छ। कार्तिकमा व्रत बस्नेहरूले, अब कार्तिकमा बस्नेहरूले दिदीले चिज खानु हुँदैन। अनि त्यसभन्दा पछाडि तिल खान, अब तिलको तिल ग्रहण, तिल तैलम लेखा छ, तिलको तिललाई ग्रहण गर्नुहुन्न। कुनै त्यस्तै प्रकारका पकवान चिजहरू भए, अरू किनेका भोजनहरू भए, भावदुष्टम भनेको भावनाले दोस्याएका चिजहरू, शब्द दुष्टम भनेको शब्दले दोस्याएका चिजहरू खानु हुँदैन। कुनै प्राणीको मासु पनि खानु हुँदैन। फलहरूमा पनि ज्यामिर आदि गरेका आमिष फलहरूलाई खानु हुँदैन। धान्यहरूमा पनि मुसुरुको दालहरू भयो, यस्ता चिजहरू खानु हुँदैन। राम्रै खालका खानु हुने अन्न थियो, तर परिउषित भनेको बासी भइसकेको छ भने त्यो खानु हुँदैन। अजाको महिषी क्षीरा धन्य दुग्धादि चामिस भनेको छ। बाख्राको दुध, भैँसीको दुध र गाईको दुध, यो तिनटाको दुधभन्दा बाहेक अरूको दुध खानु हुँदैन भने हो। उँट आदिको पनि दुध खाने चलन छ अरे। हाम्रो त त्यो उँट हुने ठाउँ पनि होइन, हामीलाई त्यो कुरा थाहा नहुन सक्छ। अन्त उँट आदिका दुधहरूलाई पनि ग्रहण गर्नुहुन्न, चौरी आदिका दुधहरू पनि ग्रहण गर्नुहुन्न भने हो नि त यो व्रत बसेको बेलामा त। द्विजकृता रसा सर्वे लवणम भूमिजम तथा, अनि ब्राह्मणले किनेका रस आदि गरेका पदार्थहरू भए, अनि खनिज नुनहरू आदि गरेका चिजहरू भए, यस्ता कुरालाई त्याग गर्नुपर्दछ। तामाको भाँडामा राखेको दुध आमिष बराबरीको मानिन्छ। त्यस्तै प्रकारले अब सानो खाल्टोमा जमेको पानीका लागि आमिष बराबरीको मानिन्छ। आत्मार्थम पाचित अन्न भनेको एकजना मात्रै पकाएको अन्नलाई पनि त्यो आमिष बराबरीको मानिन्छ होइन।
त्यही भएर भगवानलाई अर्पण गर्नुपर्छ, भगवानलाई भोग लगाएर खानुपर्छ भनेको कारण त्यो भगवानलाई भोग लगाएपछि त प्रसाद भयो नि त, हैन? त्यसो हुनाले ब्रह्मचर्यमा रहनुपर्दछ, भैँमा सुत्नुपर्दछ, टपरीमा भोजन गर्नुपर्दछ। दिनभरि अब कथाव्रतीले भगवानकै सेवामा बिताउनु पर्दछ। नरके चतुर्दशीका दिनमा तेल लगाएर नुहाउनु पर्दछ। अरू दिनमा तिथिहरूमा तेल लगाएर स्नान गर्न हुँदैन। अब त्यस्तै प्रकारले भो सिङ्गडा श्रृङ्गम भनेको सिङ्गडा भो, अनि त्यस्तै प्रकारले पलाण्डु भनेका प्याज आदि गरेका चिजहरू, वृत्तान्तकम भनेको थियो जुन भन्टा आदि गरेका चिजहरू भए, छत्राकम भनेको च्याउ भो, यस्ता प्रकारका चिजहरूका लागि कार्तिक व्रत बस्ने व्रतीले ग्रहण गर्नु हुँदैन। त्यस्तै प्रकारले गएर लौको भो, बैगुन भो, कुबिन्डो भो, बिफल भो, लप्सी भो, कैँता आदि गरेका चिजहरू पनि कार्तिकमा व्रत बस्ने व्रतीले त्याग गर्नुपर्दछ। अब कार्तिकमा व्रत बस्ने व्रतले मासिक धर्म भएका रजस्वला भएका त्रिजातिहरूका साथमा पनि नजिक रहनु हुँदैन। त्यसभन्दा पछाडि म्लेच्छहरूका साथमा, पतितहरूका साथमा, देवताको द्रोह गर्नेका साथमा, ब्राह्मणको द्रोह गर्नेका साथमा, नास्तिकहरू मान्छेहरूका साथमा पनि अब बोल्न हुन्न वैष्णव व्रतीहरूले। अनि त्यस्तो प्रकारका कर्महरू अब गर्नुहुन्न। सुतक को समय पकाएका भोजनहरू, दुईपल्ट पकाएका चिजहरू, डढेका भोजनहरू, कागद्वारा देखेर पकाएका भोजनहरू, यस्ता प्रकारका चिजहरूका लागि पनि ग्रहण गर्नुहुन्न। सबै व्रतहरूमा उपरोक्त सबै नियमहरूलाई अब लिनुपर्ने र छोड्नुपर्ने नियमलाई ग्रहण गर्दै भगवान विष्णुको जसले सेवा गर्दछन् भने भगवान विष्णु अत्यन्त प्रसन्न हुनुहुनेछ। कार्तिकमा व्रत बस्ने व्रतीहरूले कुबिन्डो खानु भएन, मुला खानु भएन, त्यस्तै प्रकार तिथिहरूका विषयमा भनेको छ। अनि त्यस्तै प्रकारले गएर लौको खान पनि भएन, अनि गाजर आदि गरेका चिजहरू खानु भएन। यस्तो चिजहरूका लागि त्याग दिनुपर्दछ। आइतबारको दिनमा त अमला पनि खान हुँदैन। अनि व्रतीहरूले सागहरू अथवा अरू पनि वर्जित सागहरू खानु छ भने ब्राह्मणलाई दिएर मात्रै खानुपर्छ, नत्र दोष लाग्छ भनेको छ। अनि अथवा नियमलाई यो फेरि कार्तिक महिना जुन प्रकारको नियम छ, व्रतीको नियम चाहिँ माघ महिनामा पनि व्रत बस्नेको नियम चाहिँ त्यही नै हो व्रतीको नियमहरूमा चाहिँ। अनि हरिबोधनी एकादशीमा पूर्वोक्त विधानद्वारा नृत्य, गायन, जागरण आदि गरेका कर्महरू गर्नुपर्दछ र भगवानलाई अब को शरण परिसकेपछि जसरी सिंहको गर्जना सुनेर हात्तीहरू भाग्दछन्, त्यसै गरी विधिवत व्रत गर्ने व्यक्तिको लाई देखेर यमदूतहरू पनि भाग्दछन्। कार्तिक व्रत बराबरीको सर्वश्रेष्ठ व्रत कुनै पनि छैन। यसलाई तुलना गर्ने साधनहरू कुनै पनि छैन। अरू यज्ञ गर्दा स्वर्ग मात्रै पुग्दछन्, तर कार्तिकमा व्रत बस्ने जो व्यक्ति छन् ती त साँच्चीकै वैकुण्ठमा धाममा जान्छ। त्यसकारण भन्नुहुन्छ उहाँ यतिखेर पुग्छन् वैकुण्ठ, पुग्छन् वैकुण्ठ, कार्तिकमा व्रत बसे पुग्छन् वैकुण्ठ, पुग्छन् वैकुण्ठ, पुग्छन् वैकुण्ठ, कार्तिकमा व्रत बसे पुग्छन् वैकुण्ठ, पुग्छन् वैकुण्ठ, हरि हरि पुग्छन् वैकुण्ठ, कार्तिकमा व्रत बसे पुग्छन् वैकुण्ठ, हरि हरि कार्तिकमा व्रत बसे पुग्छन् वैकुण्ठ, पुग्छन् वैकुण्ठ, पुग्छन् वैकुण्ठ, कार्तिकमा व्रत बसे पुग्छन् वैकुण्ठ।
पक्कै मुक्ति मिल्छ, पक्कै मुक्ति। यस लोकमा भुक्ति मिल्छ, परलोकमा मुक्ति। मिल्छ पक्कै मुक्ति, मिल्छ पक्कै मुक्ति। यस लोकमा भुक्ति मिल्छ, परलोकमा मुक्ति। यस लोकमा भुक्ति मिल्छ, परलोकमा मुक्ति। यस्तो प्रकारले भुक्ति र मुक्ति प्रदान गर्नेवाला, यस लोकमा भुक्ति परलोकमा मुक्ति गर्नेवाला यो कार्तिक व्रत छ। अब यो नराम्रो सपना देखियो भने पनि मन, वाणी र शरीरबाट कुनै प्रकारको पाप भयो भने पनि कार्तिकको व्रत गर्नेवाला व्यक्तिको दर्शन गर्नाले त्यो नराम्रा सपना पनि हराउँछ र पाप र ताप पनि हराउँदै हराउँदै जान्छ। जसरी राजाको रक्षा उसका सेवकहरूले गरेका छन् भने त्यस्तै प्रकारले भगवान विष्णुले पनि कार्तिक महिनाको सेवा गर्नेको सेवा गर्नुहुन्छ र कतिपयलाई इन्द्रादि गरेका देवतालाई त्यो कर्म गर भनेर भगवानले आदेश दिनुहुन्छ। विष्णु भगवानको व्रत, यो कार्तिक व्रत गर्नेवाला मनुष्य जहाँ पनि पूजित हुन्छ। उसका लागि ग्रह, भूत, प्रेत, पिशाचहरूले पनि खासै दुःख दिन सक्दैनन्। कार्तिकको व्रत बस्ने व्यक्तिहरूले अब बयान गर्नको लागि चतुर्मुखी ब्रह्माले त सक्दैनन् भने अरू कसले सक्नु रे। विष्णु व्रतम सकल कल्मषनाशनं च सत्पुत्र पौत्र धनधान्य विविधकारी ऊर्जं व्रतं सनियमं कुरुते मनुष्य किं तस्य तीर्थ परिशीलन सेवया च। यो विष्णुको व्रत, यो कार्तिक व्रत समस्त पापहरूलाई नाश गर्नेवाला छ, पुत्र पौत्र धनधान्य बढाउनेवाला छ। यो कार्तिकको व्रतको जुन मनुष्यले नियमपूर्वक बसेका छन् भने उसले कुनै प्रकारको तीर्थ जानु पर्दैन, तीर्थको सेवा गर्नु पर्दैन, त्यसको कुनै प्रकारको आवश्यकता छैन। यसले सम्पूर्ण पुण्य फल प्रदान गर्दछ। कार्तिक व्रतद्वारा सबै प्रकारको कल्याण हुन्छ भनेर बुझाइदिनु भयो भन्ने प्रसङ्ग यस अध्यायद्वारा विस्तार भएको छ।